नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका राई कार्की। आज चाहिँ हाम्रो गाई ब्याउन लागेको छ। गाईलाई चाहिँ बेथा लागेर बिरामी भएर सुत्दै उठ्दै गर्दैछ।
गाई ब्याउनु लाग्छ है।
हजुर,
अब बिगती खाने भयो, दुध खान पाउनु भयो है।
पाउने भयो तर गाईलाई गाह्रो भयो नि त,
गाईलाई गाह्रो भइहाल्छ। ऊ यहाँ छ गाई चाहिँ, बाउलाई थाहा भएन।
तल सुतिरहेको। मैले त अघि थाहा पाएको।
गाई चाहिँ यहाँनिर छ, गोठ यहाँ छ।
म बाबालाई गर भन्छु ल।
ल
यो चाहिँ मेरो जग्गाको लार्जे
यहाँ माइली आमा। ओहो कता हौ? गोलीतिर? ए ल ल माइली आमा हौ, नमस्कार।
नमस्कार।
गाई ब्याउनु लागेछ, हेर्नुभयो होला। ब्याउनु लागेछ गाई?
त्यो पल पल घुम्दो रहेछ।
ए खोइ माइला भएको जानुभयो?
घरै ऊ माथि गोठमा हो।
ए ल, दम बढ्छ नि, सुर्ती खानु हुँदैन।
भनेको कोही बेला मात्रै हो।
हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट पनि। अनि के भन्नु र अरू त, ठ्याक्कै हामी चाहिँ अहिले कहाँबाट हौँ भने नि ओखलढुङ्गा जिल्लाको खिचीदेम्बा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गा भन्ने ठाउँबाट चाहिँ यो भिडियो हामी गरिराखेका छौँ। तपाईँहरूलाई निरन्तर देखाइराखेका छौँ। जस गाउँघरको साधारण जीवनशैलीलाई चाहिँ कैद गरेर यहाँहरू सामु हामीले चाहिँ प्रस्तुत गरिराखेका छौँ। सो आज विशेष गरी म पनि मासतिर गएको थिएँ, भर्खर भर्खर आउँदैछु डुलघुम गरेर। हाम्रो चाहिँ यहाँ अब गाई छ यहाँ पर ब्याउन लागेछ क्या। गाई ब्याउँदैछ, दुध खानुपर्छ, बिगती खानुपर्छ है। यस्तै छ साथीहरू, हेर्दै गर्नु होला, देखाउने छु, माया गरिदिनु होला यस हाम्रो आशिका राई कार्की च्यानललाई है। बाख्रा हेर्नुभएको? ए बाख्राहरू चाहिँ माइली आमाको छ। हाम्रो बा पनि आइपुग्नु हेर्दै हुनुहुन्छ। गोठ चाहिँ यहाँ छ गाईको। ब्याउन लागेको हो,
अहिले अलि तयारी भएको छैन।
सुत्दै उठ्दै गर्दै थियो अनि ब्याउन लागेछ कि भनेको नि।
एउटा चित्रो ओढाउनु पर्छ, त्यहाँ आँखा लाग्ने हुन्छ नि।
ए
नभए भित्रै लाउने घाम अस्ताइ छ।
हिँड्दैन होला नि त, हिँड्दैन होला नि,
ए अलिक त्यहाँबाट
बिस्तारो तान्नुपर्छ।
बिस्तारै त्यहाँबाट त्यहाँभित्रबाट तानेर नि।
हाम्रो लोकल गाई हो यो चाहिँ, लोकल गाई स्याहार भएको छ ब्याउनुलाई। दुध दिन्छ राम्रैसँग गाईले। कति दुध छ बा गाईको? कति दुध दिन्छ ब्याएपछि?
ल्यायो भने जस्तै लिटरको हिसाबले बिहान अब दुई थुनको बिहान 2 लिटर बेलुका 2 लिटर जस्तो दिन्छ। आधी त्यो चाहिँ आधी हो, दुई थुनको हो आधी राखेर जम्मा जम्मी
आधी 4 लिटर, ल जम्मा जम्मी 8 लिटर दिन्छ दिनमा भनौँ न, होइन?
होइन, दिनमा 4 लिटर मात्र हो सबै।
अनि चारै थुन होइन, चारै थुन दुयो भने चाहिँ
चारै थुन दुहुँदाखेरि 4 लिटर जस्तो। राम्रो खोलेहरू यस्तो सबै मिल्यो भने, दाना खोले सबै घाँस मिल्यो भने, नत्र अब त्यो खोराक मिलेन भने अलिक कम हुन्छ। अब यही गाई चाहिँ खोराक मिल्यो भने 4 लिटर चाहिँ अब अनुमान गर्नुपर्छ। अब त्यो घटीबढी चाहिँ त्यो त्यस्तो हुन्छ।
यसलाई गाह्रो भइरह होला। यस्तो छ है, हेर्नुहोस् है।
अब अलिकति सातो खोले ल्याएर दिनुपर्छ यसलाई। यो त अब भित्र एक दुई घन्टा यसको टाइम छ नि। यो चाहिँ अहिले बेथा लागेको सुरु भएको मात्रै हो।
सुरु भएको अब 1-2 घन्टापछि चाहिँ भ्याउँछ अरे साथीहरू, यो चाहिँ टाइम छ अरे। ऊ माथि बाख्रा पनि छ नै हाम्रो, खसी बाख्रा।
कता हिँडेको?
गाई हाल्नु।
खै के खाएको? इस्कुस।
हजुर गाई
गाई हेर्नु, गाई सारिसक्नुभयो।
भयो।
बा चाहिँ यहाँ आएर नै खाजा खान थाल्नुभयो। के खान लाग्नुभयो? नुन खोर्सानी जिरा मिठो हुन्छ
नुन खोर्सानी जिरा अचार हो, फर्सीमा चोपेर खाने अचार हो, चटनी।
अचार।
अब बजारमा चटनी भन्छ, हाम्रो यहाँ चाहिँ अचार।
हजुर। अनुष्का
हजुर
के गरेको? मोबाइल हेरेको हेरेको? यता हेर त, यता हेर्न, यता हेर त, नमस्ते गर।
नमस्ते।
यता फर्केर सबैजनालाई नमस्ते भन्नु पऱ्यो। फर्सी पाक्दैछ यहाँ चाहिँ, फर्सी त होला। आमामा बाप, यी फर्सी पाक्दैछ गाउँको लोकल फर्सी। इस्कुस खानु भएन? यो मैले खाएको इस्कुस, यो यति थुपारिराखेँ यहाँ फोहोर फोहोर बनाएर। अब एकछिनमा सफा गर्ने हो। बा खाँदै हुनुहुन्छ इस्कुस। यो चाहिँ हिजोतिर पकाएर राखेको क्या। म कुखुरा कसको?
मैले आमाहरूको कुखुरा त सबै यता आउँछ नि।
माइली आमाहरूको हो? ए बाई बिहा छ कै? के गर्दैछ
सुत्दै उठ्दै गर्दैछ नि,
हो? भित्र सार्नु भएछ?
भित्र सार्नु
सुत्दै उठ्दै गर्दैछ। एकचोटि रुएर आएन हौ।
आएन त म त रुमेन।
इस्कुस खै अचार खानु भएन त? ए अचार चाहिँ यहाँ राखेर अनि ए खानु न।
कपाल यस्तो हुन्छ, यो पो चोप्नुपर्छ नि, एकचोटि चोपेर पुग्छ।
दामी दामी भएछ। तिमी नखाने?
जति खप्रो भोटे नि हुँदैन,
खोइ पानी छ, पानी छ,
छैन पानी।
पानी छैन, पानी रहेछ, अलिअलि रहेछ।
छ पानी,
कति रहेछ त्यसमा एकपट्टि
तर मिठो
फर्सी कस्तो लाग्छ त म्याडम हजुरलाई?
यहीँ भएर मात्रै नझरेको है बाबा,
मिठो लाग्छ?
मिठो लाग्छ।
ए
बाहिर भए त खप्लकै झर्थ्यो है।
यहाँ हाम्रो मिस चाहिँ अन्डा खानुहुन्छ अरे, अनि यहाँ बनाउनु हुँदैछ। एक्लै एक्लै अन्डा खाने है।
भाउजू र म यो फालिदिनु न भाउजू,
ए अहिले फालौँला नि।
म भित्रबाट पिठो लिएर आउँछु है त, पिठो।
फर्सी फर्सी
भाउजू भाउजू नुन हालिदिनु न मिक्स,
उ त्यो खोर्सानी र नुन अलिकति हालिदिनु पर्ला।
खोर्सानी हालेको नुन हालिदिनु। Mix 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 mix
गुलियो गुलियो हिउँदे फर्सीको
गुलियो रहेछ।
mix
केलाई पनि झन् मिठो छ, तातोमा गुलियो।
mix mix
धुवाँ भएको आज फेरि। अन्डा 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 खाने हो। फ्राई राइस खानु नि। फर्सी चाख न तिमी पनि।
फर्सी एकछिन ल, पहिले यो हात किसकिस खाइसक्छु।
mix. पानी नै रहेछ त्यहाँ त। मिक्स मिक्स। म तेल दिउँ? ए तेल।
हो त्यहाँ राख्नु ल।
मिठो रहेछ,
गुलियो चाहिँ गुलियो।
Mix mix.
मिठो झन्। पानी पानी छ? ए ठिक छ, लोकल चिज हो नि त।
झर्ना यहाँ पोख्यो भने चाहिँ नि लोकल चिज देख्छ।
फर्सी है साथीहरू, यो चाहिँ यहाँ हाम्रो गाउँको अर्ग्यानिक फर्सी हो है। यो चाहिँ एकदम औषधि पनि हुन्छ, जिस्किनु हुँदैन ल।
है नानी।
तेल हाल्ने होइन भाउजू?
गुलियो छ त चिनी जस्तो।
चुम्चे बोल्दैछ नि त।
तराई देउता आएपछि त
यो भाउजू आदि लाउनु त। अन्डा पाक्दैछ मेरो प्यारो अन्डा।
प्यारो।
खाना पाएपछि प्यारो त हो।
ए खाना पाएपछि प्यारो हो?
ए
हो ए खाना खाएपछि चाहिँ प्यारो अन्डा अरे। अन्डा।
फोन खोलिदिनु न, अस्ति त बन्द भएछ यहाँ कामले गर्दा।
तपाईँ नखाने खाना? कस्तो चम्रो भएछ नि।
आज कति फोहोर भयो किचन।
यो पुऱ्याइदिउँ बाख्रालाई खाना।
हुन्छ। के हो डढेको? गाईको खोलेमा हाल न।
म बाख्रा दिइहाल्छु।
फ्राई राइस खाने तिमी चाहिँ? म चाहिँ गोठ चाहिँ यता छ क्या, यहाँ पर। ब्याएछ ब्याएछ भन्नुहुँदैछ।
सुरु भयो,
ए
सुरु भयो। अगाडि खुट्टा
ब्याउँदैछ गाई, ब्याउँदैछ है, ब्याउँदैछ है।
भ्याउँदैछ है, हेर्नुहोस् है साथीहरू।
तँ नि खिच्दै आएको कि साथीहरू भन्दै हो?
मान्छेको ब्याउँदैछ, ब्याउन आँट्यो है।
यता अर्को मिस पनि आउनु।
भ्याउँदैछ?
अर्को मिस आउनु भएको छ बाबा।
नत्र म हेर्दिनँ।
के ब्यायो त? बाछी ब्यायो कि गोरु ब्यायो?
अहिले कहाँ अब
होइन, अनुमान गर्नु त के ब्याउला ल भन्नु।
अनुमान त गर्न सकिँदैन, गोरु होला, होलामा होलाको कुरा।
ए गोरु होला ल होलामा। तिमी के भन्छौ ल भन।
मलाई त मनमा गोरु छ, गोरु ब्याएको छ जस्तो लाग्छ म त मनमा, तर गाई पनि हुन सक्छ है।
गोरु हो ल। ल बाछी है मेरो चाहिँ गाई है।
बाछी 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 बाछी
बाछी है, बाछो होइन बाछी है नानी, बाछी हो।
बाछी नै मनपर्छ अनि।
हो।
ल बाछी बिहालाई।
गाई ब्याउँदैछ, विभूति खान पाइने भयो,
अनि अरू
अनि दुध खान नि पाइने भयो, अनि के ए खिर, अनि दुध ए दही दुध, अनि के अरे अनि दुध ए मही, अनि के अरे
खिर, दही, मही,
घिउ
घिउ,
अनि दुध रोटी, अनि
अनि के के खान पाइने हो?
त्यति चिज खान पाइने भयो। त्यतिखेर म चाहिँ खुसीले उफ्रेर म त नाचेर
बुरुक बुरुक।
खुसीले उफ्रेर धुमधाम छ
चरा चुरुङ्गी कति धेरै छ।
खान पाइयो भनेर दही खिर है
चराचुरुङ्गी किराहरू,
खुसी भएछ है
बोट बिरुवामा लाग्ने किराहरू सफा गर्छ।
ब्याउँदै रहेछ। ए निस्किन आँट्यो।
बिचरा, कति गाह्रो भइरह होला गाईलाई चाहिँ। मान्छे भए त हस्पिटल लाने बेला भइसक्यो यतिखेर।
हस्पिटल कुदाउनु पर्थ्यो नि, के गर्नु है। तर यो भगवान्ले दिएको हुन्छ होला हौ, यो पशुहरूलाई चाहिँ सहन सक्ने क्षमता र यस्तो कुराहरू हुन्छ भगवान्ले नै है।
गाई ब्याउँदैछ।
मान्छे भन्दा यो हान्नु पो खोज्दो रहेछ नि। अब बिचरा गाई त कति गाह्रो भएको होला। अब हेर्नु है यहाँनिर है आधी खुट्टा निकालेको छ होइन, अनि टाउको निकाल्दैछ होइन। अब
ब्याइसकेन।
कहाँ भर्खर पो निकाल्दैछ।
यताबाट उता खिच्ने।
हेर त नानी, हेर त, गएर हेर्न, गएर हेर त नानी के भएछ।
खुट्टा चाहिँ निस्क्यो जस्तो लाग्यो। ए यस्तो यस्तो यो खुट्टा चाहिँ निस्क्यो, पुरै निस्क्यो।
ल आइज यता आइज ल।
रुँदा रुँदै भिडियो खिच्न हुन्छ। उता पिरमा छु म आज, टेन्सनमा।
किन? ऊ अब बाछो त टिली टिली हेर्दैछ। ला
दादाले भनेपछि बाछाको
उठेर फेरि सुत्यो नि गाई त। ला बच्चा निकालो, बाबालाई बोलाउ न। ए निकाल्यो बच्चा चाहिँ, हेर्नु है, हेर्नु है साथीहरू,
नडराउनु न, चाट्छ क्या त्यो। अनि यहाँ हामी चाहिँ बसिसकेको छौँ गाई ब्याएर यहाँ टेन्सनमा छु।
बाछा चाहिँ निकालिसकेको छ है। यस्तो बाछा निकाल्यो है, ए हेर्नुहोस्,
सबैलाई पो टेन्सन छैन। ओइ गोरु ब्यायो जस्तो छ।
गोरु होइन
अब चाहिँ हेर्नु मिल्छ होला है।
खोइ मिल्छ होला, हेर्दा भइगयो नि, के हुन्छ र। ला उठ्यो, अब उठ्दैछ गाई। अब यो कति गाह्रो भयो होला है। उठ्यो गाई चाहिँ, उठ्यो।
ओहो बिचरा हेर्नु है,
अब चाट्छ।
ए बाछा तन्कियो क्या ऊ।
त्यो मलाई चाहिँ
ए बाछा चाहिँ
राम्रो सिम्पल रहेको छ।
अब उठ्नु खोज्दैछ नि, म त डर पो लाग्छ क्या यो।
डर लाग्यो अरे दादा, के को डर?
यहाँ गर्दै करायो नि। ल उठ्नु खोजेको अब। ल यहाँ छ गोठ। के खिचेको नानी? बाछो उँधो आयो तल तन्केर।
यता घुम्यो।
अँ
गोरु हो।
के रहेछ?
अहिले यत्रो बनाएर राखेर हुन्छ त।
गोरु कि गाई?
गोरु गोरु बर बर
गोरु बहर। ए तपाईँ र भाउ उसको आशिकाको चाहिँ मिल्यो।
भाउजूले भनेको ठ्याक्कै लागेको।
त्यो पहेँलो के हो?
खोइ नानी र मेरो मिलेन नि नानी, गेस गरेको मिलेन।
अलि बर अलि ढिलो भ्याउँछ कि अनि
अब चाहिँ चाट्दैछ यसले मजाले, उठ्नु खोज्दैछ।
कालो भोकले
भोक लागेको यसलाई
भित्रदेखि भोकाएको आँखाको तिखा हुन्।
एकछिनमा बढ्यो त, अघि यत्रो थियो त, ठुलो भइगयो एकछिनमै।
एकैछिनमा अहिले उठ्छ। यत्रो 30 किलो होला होइन, यत्रो बोकेर हिँड्न गाईलाई कति
छ यता फर्क्यो नि त आफै।
आफै उठेको हो।
अँ आफै घुम्यो उठेर।
ए यता मिलेन, ऊ अप्ठ्यारो पनि घुम्छ नि बाइक जाँदा त नि।
राति बिहाको भए ऊ हुन्थ्यो नि, गाह्रो हुन्थ्यो, दिउँसै ब्यायो।
अनि राति भयो भने त गाह्रो हुन्थ्यो नि, कति गाह्रो हुन्थ्यो। पोहोर पनि दिउँसै हो, यति बेलै हो। आमा माथि पोहोर पनि 16 गते
एकछिनमा अहिले उठ्नु थाल्छ यो।
आफै उठ्छ अहिले।
अनि दुध खान्छ आफै?
लगाउनुपर्छ, नभए हामी लगाउन सकेनौँ भने केही गरी हामी नहुँदा बिहार चाहिँ एक दुई घन्टा भयो भने उठेर खान सुरु हुन्छ, तर हामी हुँदाखेरि खुवाउनुपर्छ।
ए
त्यसलाई खुला छ।
कता गयो दुईजना नानीहरू त? आशिका र अनुष्का त गएछन् त।
उसको काम्न थाल्यो भने
बाछा गोरु रहेछ, गोरु बहर बाछी बाछा बाछा आफै उभियो।
होइन, मैले उचालेको उभियो खुट्टा टेक्यो, अन्त यसो उचाले त्यहाँ राखौँ भनेर खुट्टा टेक्यो चारैवटा नि।
ए ए
ओह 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 हिँड्न थालिहाल्यो
हिँडी पो हाल्छ।
पृथ्वीमा आयो।
पृथ्वीमा हिँड्न थाल्यो अब।
ओह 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 ओह
बाख्रा सार्ने हो कि? बाख्रा सार्न आउँदैछ आशिका। के हो देख्यो बाछा हो? ए के होइन, गाई ब्याउँदैछ अनि हो। अघि हेरेनौ? कहाँ हिँडेको? ए ल, र नेहा बहिनी माथि हिँड्दैछ नि।
यहाँ फोनमा सेन्ट लगाउनु पर्छ कि पर्फ्युम।
किन
कोही
दुध खायो त?
खाएको छैन
दुधै खाएन है? कतिखेर दुध खान्छ अब?
खोइ
खाँदैछ है?
त्यसो भयो।
ऊ
खेलाउनु थालेपछि दुधमा मक्का आयो।
किन सेन्ट लगाएको त? दुध खाँदै खानु खोज्दैछ अलिअलि। थाहा छ त, रन्केछ त।
यसको साथी चाहिँ खोइ त अनि?
अम्रो कतिखेर झार्छ है?
एक अब एक दुई घन्टापछि
मुख लाउँदैछ अलिअलि अलिअलि गर्दै।
अमुक आउँदैछ।
ल ठिक छ, तँलाई स्वागत छ यो पृथ्वीमा। हेलो बाछा, पृथ्वीमा स्वागत छ यसलाई।
धरतीमा स्वागत।
धरतीमा।
कति राम्रो है।
राम्रो रहेछ। तिमीले दुनी त होला।
अपुई मलाई त लट्ठीले फाइटले हानेर।
खोले पनि यहाँ रेडी अवस्थामा छ है। यो खोल्ने दिने होला, अलिक तातो तातो दिनुपर्ने होइन?
अब बढी पानी हाल्यो भने
खायो लात हान्ला नि फेरि।
तपाईँ नछिर्नु न, म कुटेर तपाईँलाई
दुध खाँदैछ है अब चाहिँ बिस्तारो।
नसुहाउनु।
गएको ल, मलाई चिन्दैन यसले।
नयाँ मान्छे चिन्दैन।
खाँदैछ।
यो को हो भन्छ।
अब चाहिँ गजबले दुध खाएर टन्नै खाए। खोलिदिने हो। अब यसलाई खोले।
फर्सीको खोले मकै पिठो धेर पोल्यो, धेर पोल्यो, धेर पोल्यो। फर्सीको यसमा खस्छ।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। गाई चाहिँ ब्याएर पनि बाछा चाहिँ तङ्गिसकेको छ र दुध पनि खाइसकेको छ र रात पनि परिसकेको छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले चाहिँ हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।